आज म हजुरहरूसँग एकदमै मिठो र एकदमै छिटो तरिकाले बनेर तयार हुने इन्स्ट्यान्ट मोमो चटनीको रेसिपी सेयर गर्न चाहँदैछु, जुन कि हामीले घरमै भएको सानोतिनो सामग्रीहरूबाट एकदमै छिटो तरिकाले बनाएर तयार पार्न सक्छौँ। साथै खानामा यति मिठो हुन्छ नि, हजुरहरूले यसलाई भेज वा ननभेज मोमो अथवा चाउमिनसँग पनि सर्भ गर्न सक्नुहुन्छ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो, नमस्ते, अस्सलाम वालेकुम, welcome back to Nepali Science Food Corner. So आजको एकदमै छिटो मिठो मोमोको चटनी बनाउनको लागि चाहिने मुख्य सामग्रीमा हामीलाई चाहिन्छ 4वटा मिडियम साइजको टमाटर, साथै 3वटा सुकेको रातो खुर्सानी, थोरै अदुवाको टुक्रा, लगभग 20-25वटा जति बोक्रा फालेको लहसुन र यहाँ मैले 2 चम्चा जति बादाम लिएकी छु। अब हामीले ग्यासमाथि एउटा प्यान बसालेर बदामलाई सुक्खा नै रोस्ट गर्नेछौँ। यो एकदमै छिटो रोस्ट भएर आउँछ। सो लो टु मिडियम फ्लेममा हामीले यसलाई 1-2 मिनटको लागि मजाले रोस्ट गरिहाल्छौँ। यहाँ अब हजुरहरूले हेर्न सक्नुहुनेछ बादाम एकदमै मजाले रोस्ट भइसकेको छ। धेरै जलाउनु पनि हुँदैन, नत्र चटनीको स्वाद तितो तितो हुन्छ। सो यतिको रोस्ट भइसकेपछि छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिन्छौँ। यहाँ म फेरि पनि सेम प्यानमा बाँकी रहेको 3वटा जति सुकेको रातो खुर्सानी, बोक्रा फालेको 20-25वटा जति लसुन राख्दैछु। अब हामीले हाई फ्लेममा लसुन र खुर्सानीलाई एकैछिन रातो रातो हुने गरी रोस्ट गरिहाल्छौँ। लसुन र खुर्सानी रोस्ट भइसकेपछि यहाँ म फेरि पनि सेम प्यानमा 1 चम्चा तोरीको तेल राख्दैछु। तेल एकदमै राम्ररी तातिसकेपछि मैले लिएको 4वटा मिडियम साइजको टमाटरलाई दुई दुई भागमा हुने गरी काटेर तयार पारिसकेकी छु। तेल तातिसकेपछि जम्मै टमाटरलाई हामीले प्यानमा राखिहाल्छौँ र उलटपुलट गर्दै एकैछिन हामीले यसलाई सफ्ट हुने गरी पकाइहाल्छौँ। साथीहरू, मोमोको चटनी बनाउने सबैको आआफ्नो छुट्टै तरिका हुन्छ। साथै मोमोको चटनी बनाउन धेरै सामग्रीहरूको पनि आवश्यकता पर्छ। तर यदि हामीसँग कुनै दिन फुर्सद छैन, समय छैन भने हामीले यो तरिकाबाट इन्स्ट्यान्टली मोमोको चटनी बनाएर तयार पार्न सक्छौँ। यो खानामा एकदमै मिठो हुन्छ। सो यहाँ अब बदाम पनि सेलाइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब हामीले बदाममाथि भएको बोक्रालाई यसरी हातले रब गर्दै छोराइहाल्छौँ। यो चटनी बनाउँदा हामीले बदाममाथि भएको बोक्रालाई फाल्नुपर्ने हुन्छ। यता टमाटरलाई पनि दुवैतिरबाट पल्टिँदै हामीले मिडियम फ्लेममा एकदमै मजाले रोस्ट गरिहाल्छौँ। यहाँ अब टमाटर एकदमै राम्ररी रोस्ट भइसकेको छ। एकैछिन टमाटर सेलाइसकेपछि अब हामीले टमाटरको बोक्रालाई फालिहाल्छौँ। सो हाम्रो चटनी बनाउने सबै सामग्रीहरू रेडी छ। अब हामीलाई चाहिन्छ यस्तो एउटा सानो मिक्सीको जार। अब मैले यसमा जम्मै पकाएर राखेको टमाटरलाई राख्दैछु। अब हामीले यसमा रोस्ट गरेर राखेको बादाम पनि एड गरिहाल्छौँ। साथै दुई चारवटा जति यसरी सानो अदुवाको टुक्रा पनि राखिहाल्छौँ। यो सँगसँगै अब म यसमा रोस्ट गरेको लसुन र सुकेको रातो खुर्सानी पनि राख्दैछु। रातो खुर्सानीलाई यसरी दुई दुई तिन तिन टुक्रा हुने गरी तोडेर राखिहाल्छौँ। यसरी यो चटनी पिस्न सजिलो हुन्छ। अब हामीले यसमा स्वादअनुसार नुन राखेर एकदमै मसिनो हुने गरी पिसेर तयार पारिहाल्छौँ। हजुरहरूले यहाँ थोरै पानी पनि राखेर पिस्न सक्नुहुन्छ। यदि मोमोको अचार अलिकति पातलो खान मन पराउनुहुन्छ भने। यहाँ मैले पानी राखेकी छैन, बाक्लो हुने गरी पिसेकी छु, किनभने बच्चाहरूले यसरी नै मन पराउँछन्। सो हजुरहरूले यहाँ हेर्नुभयो कति छिटो मिठो र एकदमै स्वादिलो मोमोको चटनी वा अचार जे पनि भन्न सक्नुहुन्छ बनेर तयार भएको छ। यो खानामा यति मिठो हुन्छ नि साथीहरू, भेज वा ननभेज मोमोसँग वा चाउमिनसँग। मैले त यो रोटी पुरी परौठासँग पनि बनाएर खाने गर्दछु। यति मिठो हुन्छ नि, हजुरहरूले एकचोटि पक्कै पनि ट्राई गर्नुहोला। सो साथीहरू, हजुरहरूले आजको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.